के तपाईलाई थाहा छ रेडमी 7A यसको सक्सेसर रेडमी 8A छिट्टै नै हामीले नेपाली मार्केटमा देख्न पाउनेछौँ, जुन चाहिँ सबैभन्दा पहिला चाइनामा लन्च हुनेछ, त्यसपछि इन्डियामा अनि मात्र नेपालमा लन्च हुनेछ। रेडमीको ग्लोबल म्यानेजरले रेडमी 8A को केही अफिसियल स्पेक्स रिभिल गरेका छन्। जस्तै कि साथीहरू, तपाईले यहाँ पाउन सक्नुहुन्छ 5000 एमएएचको ब्याट्री, जुन चाहिँ फास्ट चार्जिङको साथमा आउनेवाला छ र यसको साथमा यसको स्टार्टिङ प्राइस हुनेवाला छ एराउन्ड 10,000 नेपाली रुपैयाँ। त्यसैले साथीहरू, यदि तपाईलाई बजेट सेगमेन्टको कुनै फोन चाहिएको छ भने यो फोन तपाईको लागि पर्फेक्ट चोइस हुनेवाला छ। यस्तैमा साथीहरू, यदि तपाईँ यहाँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र बेल आइकन पनि अवश्य दबाउनुहोला। आजको यस भिडियोलाई हेर्दै गर्नुहोला र हामीले कुरा गर्नेछौँ रेडमी 8A को बारेमा कि कस्तो स्पेसिफिकेसन्सको साथमा आउनेछ यो फोन, कहिले र कुन प्राइस सेगमेन्टमा यो फोन नेपालमा पनि लन्च हुन्छ भन्ने विषयमा। नमस्कार साथीहरू, म हुँ देवेन्द्र कुमार, टेक्निकल देवेन च्यानलमा तपाईहरुलाई स्वागत छ। आउनुहोस् सुरु गरौँ आजको यस भिडियो। सब्स्क्राइब गर्नुहोला टेक्निकल देवेन च्यानललाई र बेल आइकनलाई पनि दबाउनुहोला लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिला देख्नको लागि। सबैभन्दा पहिला कुरा गरौँ यसको डिजाइनको बारेमा। यहाँ तपाईले पाउन सक्नुहुन्छ पोलिकार्बोनेटको ब्याक, जुन चाहिँ ग्लोसी ग्रेडियन्ट फिनिसिङको साथमा आउनेवाला छ। अनि यसको साथमा यहाँ तपाईले dual rear camera, rear mounted fingerprint sensor पनि पाउनुहुनेछ। अनि यदि यसको फ्रन्ट साइडको बारेमा कुरा गर्ने हो भने यहाँ तपाईले 6.21 इन्चको HD plus display पाउनुहुनेछ, जुन चाहिँ वाटर ड्रप नचको साथमा आउनेवाला छ। अनि यसको साथमा यहाँ तपाईले गोरिल्ला ग्लास 5 को प्रोटेक्सन पनि पाउन सक्नुहुन्छ। अब कुरा गरौँ यसको प्रोसेसरको बारेमा। यहाँ तपाईले पाउन सक्नुहुन्छ स्न्यापड्रागन 439 को प्रोसेसर, जुन चाहिँ 2 गिगाहर्जमा क्लक्ड हुनेछ। अनि यसको साथमा यहाँ तपाईले पाउन सक्नुहुन्छ एन्ड्रोइड पाईको सपोर्ट, जुन चाहिँ MIUI 10 को साथमा आउनेवाला छ। अनि यसको साथमा यहाँ तपाईले पाउन सक्नुहुन्छ 3 RAM variants, 2 16 GB, 3 32 GB र 4 64 GB। अनि अब कुरा गरौँ यसको क्यामेराको बारेमा। यहाँ तपाईले पाउन सक्नुहुन्छ डुअल रियर क्यामेरा, जसको मेन सेन्सर हुनेछ 12 मेगापिक्सलको। अनि यसको साथमा 2 मेगापिक्सलको डेप्थ सेन्सिङ सेन्सर पनि आउनेवाला छ। अनि यसको साथमा यदि यसको फ्रन्ट क्यामेराको बारेमा कुरा गर्ने हो भने यहाँ तपाईले सेल्फीको लागि 8 मेगापिक्सलको सेल्फी क्यामेरा पनि पाउन सक्नुहुन्छ। अनि अब कुरा गरौँ यस फोनको मेन हाइलाइट यसको ब्याट्रीको बारेमा। यहाँ तपाईले पाउन सक्नुहुन्छ 5000 एमएएचको ब्याट्री, जुन चाहिँ फास्ट चार्जिङको साथमा आउनेवाला छ। अनि यसको साथमा यहाँ तपाईले 3.5 mm अडियो ज्याक र dedicated micro SD card slot पनि पाउनुहुनेछ। अब कुरा गरौँ यसको प्राइसिङको बारेमा। यसको स्टार्टिङ प्राइस नेपालमा एराउन्ड 10,000को मूल्यमा हुनेवाला छ। त्यसैले साथीहरू, यहाँ तपाईले मात्र 10,000को प्राइसिङमा पाउन सक्नुहुन्छ 5000 एमएएचको ब्याट्री, जुन चाहिँ अहिलेसम्मकै हामीले कुनै पनि बजेट फोनमा पाएका छैनौँ। साथीहरू, यदि तपाईलाई 10 देखि 15 हजारको बिचमा कुनै फोन चाहिएको छ भने यो फोन तपाईको लागि पर्फेक्ट चोइस हुनेवाला छ। अनि यदि यसको लन्च डेटको बारेमा कुरा गर्ने हो भने यो फोन सायद नेपालमा रेडमी 8 को साथमा लन्च हुनेछ। हेरौँ अब यो फोनसँग सम्बन्धित के कस्तो लिक्स निस्केर आउनेछ। यही नै थियो साथीहरू रेडमी 8A को बारेमा केही कन्फर्मेसन्स। आशा गर्दछु तपाईहरुलाई यो भिडियो पक्कै पनि राम्रो लाग्यो होला। हस्त साथीहरू, आजको लागि यस भिडियो यति नै। यदि तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो भने यस भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हामी तपाईहरुको लागि यस्तै टेक रिलेटेड भिडियोज लिएर उपस्थित हुने नै छौँ। Thanks for watching, good bye.